नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, श्रावण महिनामा भुलेर पनि यस्ता चुरा नलगाउनुस्। आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ। कस्तो चुरा लगाउनुपर्छ, चुरा कसरी लगाउनुपर्छ, कुन दिशा फर्किएर चुरा लगाउने, लगाएको चुरा हामीले के गर्नुपर्छ, अरूलाई हामीले चुरा लगाउन दिनुहुन्छ कि हुँदैन, यो महत्त्वपूर्ण। विवाहित महिलाले के चुरा लगाउनु हुन्छ, के लगाउनु हुँदैन, यावत कुराहरू हामी तपाईँको माझमा जोड्नेछौँ। वास्तवमा श्रावण महिना एउटा पवित्र महिना हो। धार्मिक संस्कारको हिसाबले यो श्रावण महिनामा नेपाली महिला दिदीबहिनीहरूले विशेष सोमबारको व्रतहरू बस्ने गर्नुहुन्छ। पहिलेदेखि नै प्राय महिला मान्छेहरू सोमबारको व्रतहरू बस्ने, भगवान शिवको कृपा प्राप्त गर्नको लागि चाहिँ धेरै दुःख र कष्ट सहेर पनि सोमबारको व्रतहरू बस्ने एउटा परम्परा चलिरहेको छ। त्यति मात्र नभएर हातमा मेहन्दी लगाउने, हातभरि चुरा लगाउने, तीजमा तपाईँको नयाँ सारीसहित तपाईँको छमछमी नाच्ने, यो एउटा हाम्रो परम्परा हो, यो एउटा हाम्रो संस्कार हो। त्यसकारण हामी यो महत्त्वपूर्ण संस्कारलाई जोगाइराख्नको लागि तपाईँहरू लागिरहनु भएको छ। तपाईँहरू सबै नेपाली धर्मावलम्बीहरूलाई हामी धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको विषयवस्तु यस्तो छ कि हामीले भुलेर पनि चुरा लगाउँदा यी गल्ती नगर्नु। वास्तवमा चुरा लगाउँदा हामीले केही गल्तीहरू गऱ्यौँ भने त्यसले नराम्रो किसिमको चाहिँ प्रभावहरू पारिरहेको हुन्छ। भनिन्छ कुनै पनि कामहरू गर्दा हामीले जानी नजानी केही गल्ती गरिरहेका हुन्छौँ। ती गल्तीलाई हामीले सुधार गरेर अगाडि बढ्न सक्यौँ भने त्यही नै हाम्रो जीवन जिउनुको एउटा मजा सार्थक रहन्छ। त्यसकारण आजको विषयवस्तु तपाईँलाई एकदमै यो महत्त्वपूर्ण रहनेछ। हामीले चाहिँ चुरा लगाउँदा गर्न नहुने गल्तीको बारेमा हामी चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण महिला दिदीबहिनीहरू, तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब भने म ढिला नगरिकन भुलेर पनि यो साउनमा यस्ता चुराहरू नलगाउनुहोस्। चुरा लगाउँदा गर्न नहुने गल्तीको बारेमा जानकारी दिन्छु। वास्तवमा हामीले चुरा कतिवटा लगाउने, चुरा कसरी लगाउने भन्ने कुरा बुझ्नु जरुरी रहन्छ। चुरालाई हामी एउटा सौभाग्यको रूपमा चाहिँ जोडिएका मानिन्छ। त्यसकारण चुरा भनेको एउटा सौभाग्य हो। चुरा लगाउँदा हामीले कहिले पनि कठोर बोल्नु हुँदैन र यो गाजल, त्यसै गरी सिन्दुर लगाउँदा, टीका लगाउँदा, चुरा लगाउँदा महिलाहरू कहिले पनि कठोर नबोलन्, हरेक कुराहरूलाई सहन सकुन्, क्षमतामा वृद्धि रहोस्, आत्मविश्वासको वृद्धि रहोस्, सकारात्मक किसिमको ऊर्जा प्राप्त रहोस् भन्नको लागि यो सिँगारको सामानहरू महिला दिदीबहिनीले बढी लगाउने हाम्रो प्रचलन रहेको छ। नारी जातिहरूलाई यदि सहनशीलता बनाउन सकियो भने समग्र परिवारमा एउटा चाहिँ शान्त वातावरण रहन्छ, भगवानको कृपा प्राप्त रहन्छ, घरमा र सुख र शान्ति समृद्धि रहन्छ भनेर शास्त्रगत कुराले गर्दाखेरि महिलाले बढी सिँगार पटार गर्नुपर्ने एउटा व्यवहारिक कुरा बनाइएको हो। किनभने सिँगार पटार गरियो भने अनावश्यक कुराहरू महिलालाई गर्न आउँदैन, अनावश्यक कुराहरू ध्यान जाँदैन, नकारात्मक किसिमको सोचहरू आउँदैन भन्ने एउटा धार्मिक जनविश्वास हो, त्यो हुन पनि हो। एउटा सिन्दुर लगाउँदाखेरि पनि महिलामा जुन खालको तागत रहन्छ, त्यसै गरी हातमा चुरा लगाउँदाखेरि हातको चुरा छङ छङ बजेको, बराल्ने बेला घरमा पनि छङ छङ चुराको आवाज आइरहेको, काम गर्ने बेला ढोका खोल्ने बेला पनि चुराको आवाज आइरहेको एउटा यो सौन्दर्यको प्रतीक हो, एउटा यो शुभ सङ्केतको रूपमा लिन सकिन्छ। त्यसकारण यो वैज्ञानिक छ। त्यसकारण यसलाई हामी एउटा धर्म र संस्कारलाई हामीले चाहिँ जीवन्त राख्न सक्यौँ र हाम्रो संस्कारलाई जोगाएर अगाडि बढ्न सक्यौँ भने यो महत्त्वपूर्ण हो। सबै नारी दिदीबहिनीहरूलाई यो कुराहरू मन नपर्न सक्छ, किनभने अहिलेको 21औँ शताब्दी हो। 21औँ शताब्दीमा मैले अलि धेरै अगाडिको कुरा गरिदिएँ भने तपाईँहरूलाई पिर लाग्न सक्छ, तर शास्त्रगत कुरा, वास्तविक कुरा चाहिँ मैले गरिरहेको छु। किन मनैदेखि जसले यो कुरालाई बुझ्न सक्नुहुन्छ ती व्यक्तिहरूले चाहिँ पक्कै पनि यो मनकै कुराहरू हो भन्ने कुरा यहाँले महसुस गर्नुहुन्छ। त्यसकारण विवाह गरेका महिलाहरूले कहिले पनि तामाको चुराहरू लगाउनुहुन्न। तपाईँ विवाहित महिला हुनुहुन्छ भने तपाईँले तामाको चुराहरू नलगाउनु भनेर भनिएको छ। यो शास्त्रगत कुरा हो। त्यसैगरी विवाह गरेका महिलाहरूले चाँदीको चुराहरू पनि लगाउनुहुन्न भनिएको छ। यदि लगाउन मन लाग्यो भने दुईटै हातमा चाँदीको चुराहरू लगाउनु हुन्न, एउटा हातमा कुनै बेला केही समयको लागि तपाईँले लगाउन मन लाग्यो भने लगाउने हो, तर सधैँभरि विवाहित महिलाले चाँदीको चुरा त्यसै गरी तामाको चुरा लगाउनु हुँदैन भनेर शास्त्रले भनिएका छन्। यो ज्योतिष ठाकुर देवकोटाले भनिएको होइन। त्यसकारण आज हामी तपाईँको माझमा शास्त्रगत कुरा गरिरहेका छौँ। त्यसकारण शास्त्र भन्छ विवाहित महिलाले चाँदीको चुरा नलगाउनु, त्यसैगरी विवाहित महिलाले तामाको चुरा नलगाउनु भनिएको छ। त्यसैगरी तपाईँ विवाहित महिला हुनुहुन्छ, तपाईँ यदि चुरा लगाउँदै हुनुहुन्छ भने तपाईँले दुईटै हातमा बराबर चुरा नलगाउनु भनिएको छ।
त्यसकारण हामीले चुरा लगाउँदा यो कुरा पनि ख्याल गर्नुपर्छ, बराबर चुराहरू हामीले लगाउनु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। चुरा लगाउँदा हामीले बराबर चुरा लगाउनु हुँदैन, दाहिने हातमा हामीले बढी चुरा लगाउनुपर्छ, देब्रे हातमा जहिले पनि कम चुरा लगाउनुपर्छ भनिएको छ। एउटा यो वैज्ञानिक कारण पनि छ, के हो भने हरेक मानिसहरूको दाहिने हात बढी चल्छ, जुन हात सक्रिय छ त्यो हातमा धेरै चुरा लगाउँदा पनि हातमा त्यति भारी पर्दैन, हात चलाउन पनि सजिलो रहन्छ। तर देब्रे हात हाम्रो कम चल्छ, अधिकांश मानिसहरूको दाहिने नै चल्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने दाहिने हातमा धेरै चुरा लगाउनु भनिन्छ। त्यसकारण एउटा हातमा कम एउटा हातमा बढी नै हुनुपर्छ। कसैको देब्रे हात बढी चल्छ त्यो फरक कुरा हो, यो चाहिँ एउटा विरलै कुराहरू हुन्, तर चाहिँ अधिकांश कुराहरू यो सिद्धान्तगत कुराहरू यो रहेको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँलाई चुरा लगाउन मन लागेन रे, तपाईँ 21औं शताब्दीको नारी हुनुहुन्छ, चुरा लगाउन मन लागेन, तपाईँ परिवर्तन चाहनुहुन्छ भने पनि तपाईँले रक्षाबन्धन भए पनि हातमा लगाउनु भयो भने शुभ मानिन्छ रक्षाबन्धन। त्यसकारण मौली धागो भन्छन् यसलाई, मौली धागो पनि हातमा बाँध्नु भयो भने पनि शुभ हुन्छ। त्यसकारण हातमा केही न केही चिजहरू हुनु राम्रो मानिन्छ, हात खाली हुनु राम्रो मानिन्न। त्यसकारण सौभाग्यको प्रतीक मानिन्छ। त्यसकारण हातमा कुनै पनि घडी हुनु, हातमा हामीले चाहिँ मौली धागो बाँध्नु, चुराहरू लगाउनु, एउटा औँठी लगाउनु, यो त एकदमै राम्रो सौभाग्य हो, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने चिजहरू हुन्। त्यसकारण हामीले नभुलिकन यी गर्नुपर्ने कामहरू आज हामी तपाईँको माझमा जोडिरहेका छौँ। चुरा लाउँदा गर्न नहुने गल्तीहरू जोडिरहेका छौँ। र अर्को कुरा, हामीले टुटीफुटीका चुराहरू, चुकिएका चुराहरू लगाउनु हुँदैन। फुटेका चुराहरूले हाम्रो चाहिँ स्वास्थ्यमा बाधा बनाउँछ, हाम्रो सौभाग्यमा बाधा बनाउँछ भनिन्छ। त्यसकारण यहाँले टुटीफुटेका अलिकति चर्किएका चुराहरू छन् भने तपाईँले हातबाट निकालिदिनु होला। र मङ्गलबारको दिन चुरा नलगाउनु भनिएको छ। नयाँ चुरा बजारमा तपाईँ मङ्गलबारको दिन गएर नलगाउनु होला। मङ्गलबारलाई अलिकति ज्योतिष शास्त्रमा उग्रबारको रूपमा मानिन्छ, त्यसकारण यो मङ्गलबारको दिनमा चुराहरू नलगाउनु होला। त्यसै गरी चुरा लगाउँदा कपाल खुल्ला छोडेर तपाईँले चुरा लगाउनु हुँदैन भनेर शास्त्रमा भनिएको छ। हामी कुनै पनि शुभ कार्यहरू गर्दाखेरि कपाल छोड्नु हुँदैन, कपालमा केही न केही बाँधिराख्नुपर्छ, डोरी बाँध्नुपर्छ, केही न केही रुमालहरू राख्नुपर्छ। यो एउटा यसले सकारात्मक किसिमको ऊर्जा दिने चिज हो। हामीले यसरी तपाईँमा वास्तविक हाम्रो चाहिँ धर्म संस्कारमा के छ भन्ने कुराहरू जोडिरहेका छौँ। त्यसै गरी ढोकाको बिचमा बसेर हामीले कहिल्यै पनि चुरा लगाउनु हुँदैन। ढोकाको बिचमा बसेर चुरा लगाउनु राम्रो मानिँदैन। शास्त्रगत कुराहरू यो तपाईँले बुझ्नुपर्ने कुरा हो। र जहिले पनि हामी चुरा लगाउँदा दक्षिण फर्केर चुरा लगाउनु हुँदैन। चुरा लगाउँदा हामी कि त पूर्व कि त उत्तर दिशा फर्केर चुरा लगाउनु पर्छ। दक्षिण भनेको यमराजको दिशा हो, मङ्गल ग्रहको प्रतिनिधित्वको दिशा हो। त्यसकारण हामी दक्षिण फर्केर चुरा लगाउनु हुँदैन भनेर शास्त्रमा भनिएका छन्। शास्त्रगत कुराहरू हामी राखिरहेका छौँ। त्यसै गरी हामीले आफूले लगाएका चुराहरू कसैलाई पनि दिनु हुँदैन भनिएको छ। त्यसकारण हामीले लगाएको चुरा कसैलाई मन पर्यो, कसैले माग्यो, आफ्नो सौभाग्य हो। तपाईँले आफ्नो सौभाग्य गुमाएर कसैलाई चुरा दिनु भनेको राम्रो हुँदैन। आफूले लगाएको तपाईँको चाहिँ चुरा पोते यस्ता चिजहरू, तपाईँले लगाएका गहनाहरू अरूलाई दिनु त्यति राम्रो कुरा होइन। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु यो जानकारी तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनु होला। आजलाई भने यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हेरिदिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म यो भिडियो तपाईँको माझमा सुट गरेर खिचेर पठाउने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।